हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2080 साल भदौ महिनाको 3 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2023 अगस्त महिनाको 20 तारिक श्रावण शुक्ल चतुर्थी तिथि पर्दैछ। नेपाल सम्वत 1143 गुला थ्व चतुर्थी, हस्ता नक्षत्र, वणिज करण, साध्य योग र कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कन्या नै रहन्छ। र हामीले बरोबर भन्ने गरेको कुरा के हो भने जन्मकालिक नाम, न्वारानको नाम र बोलाउने नामको राशि चाहिँ एउटै होस्, अक्षरै एउटै होस् भनेका होइनौँ हामीले, राशि चाहिँ कमसेकम एउटै होस्। किनभने ग्रहले दिने किरण राशिका आधारमा दिन्छन्, भगवानले दिने आशीर्वाद तपाईको जन्मकालिक समयका आधारमा भगवानले चिन्नुहुन्छ र समाजले दिने कामना चाहिँ तपाईको बोलाउने नामका आधारमा जन्मदिनको शुभकामना अथवा बधाई छ, म्यारेज एनिभर्सरीको शुभकामना हुन्छ नि, अथवा त्योभन्दा पछि गएर श्रद्धाञ्जली पनि त्यही नाममा दिइन्छ। पिण्ड लडाउन पनि त्यही राशिबाट पिण्ड लडाउँछौँ श्राद्धादि कर्म गर्दाखेरि पनि। त्यसो भएका कारणले गर्दा इहलोक परलोक दुईटैका लागि सही हुने बोलाउने नाम र चिनाको नाम राशि चाहिँ एउटै होस्। त्यो एउटा राशिमा जम्मा 9वटा अक्षर हुन्छन्। 9वटा अक्षरबाट तपाईले छान्न सक्नुहुन्छ आफूलाई राम्रो लागेका नामहरू। ती नामहरू मध्येबाट जुन नाम राख्न मन लाग्छ त्यही नाम राख्न सक्नुहुन्छ। 9वटा अक्षरमा पनि कान्दानी हुन्छ, रस्व हुन्छ, दीर्घ हुन्छ, त्यसमा धेरै धेरै पचासौं सयौं नामहरू निकाल्न सक्नुहुन्छ। त्यसरी बोलाउने नाम र राशिको नाम एउटै राशिबाट पर्दियोस् वा चिनाको नाम एउटै राशिबाट पर्दियोस्। राशिफल हेर्दाखेरि पनि कुन नामबाट हेर्ने, व्यापार गर्दा कुन नामबाट हेर्ने, व्यापारेषु तथा कन्येषु नाम राशि प्रधानतः भन्छ। व्यापार गर्दाखेरि केटी हेर्दा केटा हेर्दा नाम राशिबाट हेर्नु भन्छ। व्रत बस्दाखेरि, मन्दिर जाँदाखेरि, पूजापाठ गर्दाखेरि चिनाको नामबाट हेर्नु भन्छ। यी सबै कुराको दुविधामा नपर्नका लागि कमसेकम राशि चाहिँ एउटै पर्दियोस्, हाम्रो मूल मनसाय यो रहेको छ। र हामीले पछिल्लो समयमा यो चाहिँ कुरा निशुल्क रूपमा भन्ने प्रण गरेका छौँ। हामीलाई वाट्सएपमा, भाइबरमा तपाईँले जन्मकालिक समयका आधारमा जन्ममिति, जन्म समय, जन्मस्थान लेखेर पठाउनु भयो भने हामी के नाम के राशि आउँछ लेखेर बोलेर पठाउँछौँ। किनभने एउटा भिडियो क्लिप, एउटा छोटो भोइस मेसेज, एउटा फोटो पठाउनु पर्ने भएका कारणले गर्दा तपाईँले हामीलाई यी कुरा सोध्नका लागि वाट्सएपमै, भाइबरमै सम्झनुपर्छ। र आज जन्मने शिशुहरूको आद्य दशा चन्द्र दशा रहने भएका कारणले गर्दा मन बहलाउने क्षेत्रमा, स्त्री प्राधान्य काममा, तरल पदार्थको काममा अग्रसरता देखाउने, जीवनमा सफलता हासिल गर्न खोज्ने रहन्छन् र जीवनमा सफलता हासिल होस् भन्नका लागि न्वारणको दिनमा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराइदिनु विशेष राम्रो हुन्छ। र सँगसँगै जीवनमा सफलता हासिल गरून्, आउने वर्ष राम्रो होस्, ग्रह शान्ति होस् भन्नका लागि हरेक व्यक्तिको जन्मोत्सवको तिथि पारेर तिथिका आधारमा हामीले जन्मोत्सव मनाउनुपर्छ। कृष्ण जन्माष्टमी, रामनवमी, बुद्ध पूर्णिमा, यी सबै तिथिका आधारमा हामी भगवानका जन्मदिन मनाउँछौँ। त्यही कारणले गर्दा हामीले तिथिका आधारमा यसो भगवानको पूजा पाठ मन्त्र कमसेकम तपाईँ देशमा होइन विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने मन्त्र श्रवण मात्रै पनि गर्न सक्नुहुन्छ। र यो मन्त्र सुन्ने प्रक्रिया के हो, जन्मोत्सवमा के हो भनेर हामीलाई सोध्नुभयो भने हामी तपाईँलाई निशुल्क रूपमा यस्तो यस्तो प्रक्रिया हो भनेर पठाउँछौँ। तपाईँले मन्त्र सुन्न सक्नुहुन्छ, वर्षभरि तपाईँको राम्रो हुन्छ। यो कुराकानी राख्यौँ हो। तपाईँ पूजा गर्न सक्नुहुन्छ, अष्टचिरञ्जीवीको पूजा गर्न सक्नुहुन्छ, हनुमान मन्दिर जान सक्नुहुन्छ, बाँदरलाई खानेकुरा खुवाउन सक्नुहुन्छ, धेरै राम्रो। तर त्यो सबै गर्न सम्भव छैन भने तपाईँ टाढै बसेर पनि मन्त्र श्रवण गर्न सक्नुहुन्छ। तपाईँकै नाममा उच्चारण गरेको, तपाईँकै नाम गोत्र थर बोलेर अनि मन्त्र पढेर तपाईलाई पठाउँछौँ हामी र त्यो श्रवण गर्नुभयो भने राम्रो हुन्छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पढाइ र सन्तानको बारेमा चिन्ता बढ्न सक्छ। प्रतिस्पर्धीलाई कमजोर ठान्दा हानि हुन सक्छ।
कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। स्वास्थ्यगत समस्याले सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ, विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि अप्ठ्यारो काम बन्नेछ। प्रेम र मित्रताको बन्धन कसिने सम्भावना छ। रमाइला ठाउँको भ्रमण गर्ने अवसर प्राप्त हुनेछ। व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। समयमा होसियार बन्न नसक्दा काममा बाधा हुने र खर्च बढ्ने देखिन्छ भने मेहनत अनुसार फाइदा कमै होला।
मिथुन राशि,
मिथुन राशिका लागि शुभचिन्तकहरूले साथ दिनेछन्। विभिन्न अवसर पाइनेछ, तर आफ्नै कमजोरीले चिताएको काममा व्यवधान आउने देखिन्छ। आम्दानी तथा आय आर्जनका स्रोत समेत बढ्ने समय छ भने व्यापारमा मनज्ञ फाइदा हुने योग छ। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्, विचार पुर्याउनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि आज हातमा आएको अवसर गुम्ने सम्भावना देखिन्छ। सहयोगी वा हितैषीले कमजोरीप्रति टिप्पणी वा गुनासो गर्न सक्छन्। आँटेका काम तत्काल सम्पादन हुनेछन्। पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। भौतिक साधन जुट्नाले आय आर्जन राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान समेत पाइएला।
सिंह राशि,
सिंह राशिका लागि मेहनतले धेरैको विश्वास जित्न सकिनेछ। अरूको दबावमा परिए पनि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग निकटता बढ्नेछ। अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्वपूर्ण समय बित्न सक्छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूले फसाउन सक्छन्, विचार पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि आमाको माध्यमबाट काम बनाउन सकिनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। धनजनको पनि वृद्धि हुने देखिन्छ। समयमा होसियार बन्न नसक्दा काममा बाधा हुने, खर्च बढ्ने देखिन्छ। यो कुरा विचार गर्नुहोला। मेहनत अनुसार फाइदा कमै होला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। काममा उत्साह जगाउनेछन्।
तुला राशि,
तुला राशिका लागि सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा केही लगानीपछि फाइदा हुनेछ। आज नसोचेको ठाउँबाट धनको लाभ हुने देखिन्छ। साथै व्यापार व्यवसायमा पनि प्रशस्तै लाभ हुने देखिन्छ। विभिन्न अवसरले पछ्याउनेछन्। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। हामीसँगबाट चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा नेपालभित्रबाट SMS पठाएर पालो लिन सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने यही नम्बरमा वाट्सएप, भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। पालो आएपछि टेलिफोन हामी आफै गर्नेछौँ। 9841405073 यही नम्बरबाट तपाईँले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि बोलीको गलत अर्थ लाग्नाले आत्मसम्मानमा चोट पुग्न सक्छ। विचारलाई तौलेर व्यक्त गर्नु बुद्धिमानी हुनेछ। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। शुभचिन्तकको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ।
धनु राशि,
धनु राशिका लागि प्रयत्न गर्दा विगतका कमजोरीलाई सच्याउन सकिनेछ। टाढिएका आफन्तहरू नजिकिन सक्छन्। मसलाजन्य खानपानबाट एकदमै सावधान रहनुहोला। साथै भौतिक साधनको क्षतिले रुपैयाँ पैसाको हानि हुने देखिन्छ। अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ।
मकर राशि,
मकर राशिका लागि प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रै साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिने सम्भावना छ अनि सब विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। सानातिना काम र घरेलु समस्यामा पनि अल्झनु पर्ने देखिन्छ। अनावश्यक भ्रमणमा समय बित्न सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुन सक्छ।
साझेदारीमा फाइदा हुनेछ। मौकाको फाइदा उठाउन नसकिएला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि आज तपाईले सोचेको काममा सफलता प्राप्त हुने देखिन्छ। द्रव्य प्राप्तिको पनि योग रहेको छ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। व्यावसायिक काममा खर्च बढ्नेछ। धर्म, कर्म र सेवामूलक कामबाट प्रतिष्ठा मिल्नेछ। प्रयत्न गर्दा सफलता हात लाग्नेछ। अब हामी सुरुवात गर्छौं भदौ महिनाको 3 गते आइतबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:54 देखि बिहान 11:20 सम्म रहन्छ। यो समय लाभ बेला, अमृत बेला, गुरुहोरा, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल सावधान रहनुपर्ने समय चाहिँ बेलुका 5:01 देखि साँझ 6:39 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मेला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुपर्छ। राहुकालमा मात्र पूर्वमा र पश्चिममा केही घटाउनु र केही जोड्नुपर्छ, तर विशेष राम्रा समयहरू हामीले जोड घटाउ गरिवरिराखेका छौँ नेपालभित्रका लागि। तपाईँ टाढा हुनुहुन्छ वा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिष गुरुको सल्लाह लिएर गर्नुभयो भने जीवनमा पछि पर्नु पर्दैन। तपाईँको स्थानमा सूर्योदय, सूर्यास्त, समय अन्तर, तपाईँका लागि त्यो काम फावेको छ कि छैन, यो समयमा त्यो काम गर्न राम्रो भएको छ कि छैन, यी सबै कुराहरू केलाएर हेरेर विचार गर्नुभयो भने जीवनमा सफलता मात्रै हासिल हुन्छ। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभएमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइरहेको छ। यात्रामा हुने शूल दोष, दुर्घटनाको दोष शान्ति गर्न सक्छ यसले। यस अर्थमा यसलाई दुर्घटना दोष नाशक दोह द भन्ने शब्दको प्रयोग गरिन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा आज केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। केही बेर घरबाट त्यो दिशापट्टि जानु, त्यहाँ तपाईँले पूजा गर्ने, मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ नमस्कार गर्नु, परिक्रमा गर्नु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, माग्ने मान्छेलाई खानेकुरा खान दिनु, अनि मात्र यात्रामा जानु। अत्यावश्यकीय काममा तपाईँ निस्कनै पर्नेछ, तर बाटोमा कुनै माग्ने मान्छे छन्, कुकुर बिराला छन्, भोका छन् भने तिनलाई केही न केही खानेकुरा खान दिएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। र आजलाई साइत जुरेका कामहरूमा, राम्रा कामहरूमा गीत सङ्गीत, पशु कपडा किनबेच, औषधि निर्माण गर्ने काम, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मार्ने, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम पनि काम हो। यिनले अर्कातिर नपोलोस्, अर्कातिर नकाटोस् भन्नका लागि साइत जुरेको दिनमा काम गर्नुभयो भने राम्रो हुन्छ। यो कुराकानी राख्यौं। अब हामी आजको विशेष कुराकानी जोड्दैछौँ, विवाहमा गण विचार के का लागि, सम्बन्धमा आउने समस्या र यसको उपचार आजको विशेष कुरा रहेको छ। विवाह गर्नुभन्दा अगाडि प्रेमी प्रेमिका रहन्छन्, 4 वर्ष, 5 वर्ष, 10 वर्षसम्म हामी सम्बन्धमा रह्यौँ भन्छन्, अनि विवाह गरेको केही समय पछाडि फ्याट्टै फेरि कुरा बिग्रिन थाल्छ। किन? यो अनौठो किसिमको कुराकानी छ, धेरै अनौठो किसिमको कुराकानी छ। विवाहभन्दा अगाडि प्रेमिका वा प्रेमिका दृष्टिकोणले हेरिए पनि विवाहभन्दा पछाडि श्रीमान वा श्रीमती रहन्छन् र जब ग्रहले दोष गर्न थाल्छ नि, ठिक विवाहभन्दा पछाडिदेखि अनि दोष सुरु हुन्छ। त्यो दोष विशेष गरेर यो गण, राक्षस गण, नरगण, मनुष्य गणहरू रहन्छन्। यिनले एक किसिमको ऊर्जा सिर्जना गर्छन् र कसो कसो कुरा मिल्दैन, काम गर्ने तौर तरिका मिल्दैन। विशेष गरेर मनुष्यले काम गर्ने तरिका, राक्षसले काम गर्ने तरिका, देवताले काम गर्ने तरिका अलग अलग रहन्छ। राक्षसले थर्काएर, हप्काएर, कुटपिट गरेर गर्ने हो भने मनुष्यले दोहोरो फाइदाका आधारमा उसलाई पनि फाइदा हुन्छ, मलाई पनि फाइदा हुन्छ भन्ने आधारमा काम गर्ने हो। तर देवताले ठिक छ, गरोस्, खाओस्, राम्रै होस्, उसको राम्रो होस्, मेरो दोहोरो फाइदा चाहिँदैन भन्ने तरिकाले काम गर्ने हो। अब यस्तो काम गर्ने तौर तरिका अलग अलग भयो भने विचार मिल्दैन अनि सानातिना कुरामा विवाद रहिरहन्छ। यस्तो विवाद रहन्छ भनेर नै कतिपय समुदायमा गण मिलेन भने विवाह नै नगर्ने, अन्य सबै कुरा मिले पनि गण मात्रै हेरेर पनि विवाह नगर्ने प्रचलन रहेको छ। उही राक्षस गण, बाफ रे बाफ, हुँदैन भन्ने प्रचलन रहन्छ। अब ये विचार मिल्दैन भने तपाईको दाम्पत्य जीवनमा वा पछि विवाह गर्न खोज्दै हुनुहुन्छ, त्यो काम गर्ने तौर तरिका मिल्दैन भने बेलैमा विचार गर्नुहोस् वा त्यसको विशेष उपचार के हुन सक्छ योग्य ज्योतिषीलाई सोध्नुहोला। के के कुरामा चाहिँ सावधान रहने भन्ने कुरा। तपाईहरू दुईजना एउटै काम नगर्नुहोला, अलग अलग काम गर्नुहोला, आफ्नो आफ्नो काम, आफ्नो अफिस, एउटै पसलमा दुवैजना बस्ने, एउटै काम दुवैजनाले गर्ने गर्नुभयो भने काम गर्ने तौर तरिका नमिलेका कारणले गर्दा समस्या हुन सक्छ। ठिक छ, आफ्नो आफ्नो काम गर्ने, बेलुका घरमा सँगै आउने, कामका बारेमा चर्चा परिचर्चा गर्दै नगर्ने, आफ्नो तरिकाले काम गर्ने, यति गर्नुभयो भने एउटा सामान्य उपचार पद्धति हो यो, यसले काम गर्छ। भएन भने भगवान सम्झिने, पूजा गर्ने, पाठ गर्ने, शिव परिवारको पूजा गर्ने। बेमेल स्थितिमा रहेका शिवजी, पार्वती, गणेश, कुमार अनि यिनका वाहनहरूलाई मिलाएर राख्न सक्नुभएको छ शिवजीले। यस अर्थमा शिवजीको अर्को पूजाले विशेष अवस्था बनाउँछ दाम्पत्य जीवनलाई राम्रो बनाउनका लागि। हामी यो साताभरि दाम्पत्य जीवनसँग जोडेर गुण दोष केलाउने अनि उपचार खोज्ने प्रयास गर्दैछौँ, सुन्ने प्रयास गर्नुहोला। र सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा तपाईले जोडी खोज्न सक्नुहुन्छ हामीसँगबाट। र सँगसँगै ग्रह शान्ति पूजा पाठ गराउने काम हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर तपाईले हेर्न सक्नुहुन्छ हाम्रा राम्रा कुराहरू। र विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम हामी सहज ढङ्गमा वास्तु पूजा गराउने काम गराउँदै आएका छौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ तपाईँले। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। कुनै पनि कुरामा जिज्ञासा छ, कुनै पनि कुरामा हामीलाई कुनै सुझाव प्रतिक्रिया छ भने कमेन्ट लेखिदिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।